सो यो त भयो हाम्रो युक्रेन रसियाको बेला। इजरायल प्यालेस्टाइनलाई कसरी हेर्नुहुन्छ?
अब इजरायल प्यालेस्टाइनको समस्या भनेको के हो भने अब यो त टेरिटोरियल डिस्प्युट हो होइन। अब खासमा अझै धेरै अगाडिको हिस्ट्रीमा जाने हो भने त्यहाँ त्यो एउटा प्यालेस्टाइन एउटा राज्य हो, बुझ्नुहुन्छ है तपाईँले, त्यो हिस्ट्री राम्रोसँग थाहा छ, जहाँ चाहिँ नि क्रिस्चियन, मुस्लिम र ज्युजहरू मिलेरै बसेका थिए। अब ज्युजहरू चाहिँ नि अलिकति सार्प माइन्डेड भन्ने पनि माने सबैले। उनीहरू व्यापारको क्रममा युरोपतिर सिफ्ट भए। अब युरोपतिर सिफ्ट भएपछि उनीहरू व्यापार रसियासम्मै पुगेका थिए भनौँ होइन। अब जर्मनीको त्यो बुझिहाल्नु भएको छ, सेकेन्ड वर्ल्ड वारको त्यो हिटलरले गरेको जेनोसाइडदेखिका कुराहरू। र ठुला व्यापारीहरू अहिले पनि युरोपमा र अमेरिकामा मजाले भेट्नुहुन्छ, स्विजरल्यान्डदेखि युरोपको सबै कन्ट्रीहरूमा भेट्नुहुन्छ। अब सेकेन्ड वर्ल्ड वारको टाइममा जति बेला चाहिँ नि ज्युजहरूमाथि जेनोसाइड भयो नि जर्मनीमा, अनि उनीहरूले महसुस गरे कि होइन हामीलाई एउटा स्ट्रङ राज्य त चाहिने रहेछ भन्ने कुरा हो। त्यसैको आधारमा चाहिँ नि अब इजरायलको जन्म हुनु पुग्छ। अब इजरायल जन्म हुनुको पनि पछाडि भने फाइनेन्सियल कज नै छ नि त। के छ भने जति पनि व्यापारी धनाढ्य ब्याङ्कर्सहरूदेखि अमेरिका र युरोपभरि ज्युजहरू नै थिए त्यति बेला पनि,
अहिले पनि छन्। अमेरिकामा हेर्ने भने सबै मिडियादेखि लिएर फाइनेन्सियल इन्स्टिट्युसन कन्ट्रोल गरेर जुसले।
हो, त्यस्तो अवस्थामा अब इजरायलको जन्म हुन्छ। इजरायलको तपाईँ नक्सा हेर्नुभयो भने त्यो पटक पटकको अहिलेसम्म 5-6 वटा लडाइँमा त्यो नक्साहरू चेन्ज हुँदै चेन्ज हुँदै आएर अब प्यालेस्टाइन चाहिँ नि अब गाजा र वेस्ट ब्याङ्कमा एकदम सीमित हुँदै गएको छ। अब गाजाको त भविष्य के हुने हो अब भनिहाल्न सक्ने अवस्था पनि छैन। अब यहाँनिर कसरी बुझ्नुपर्छ त्यो सब अघि पहिला तपाईँले जुन कुरा उठाउनु भएको थियो, सबै मुस्लिम राष्ट्रहरूको बिचमा ज्युजहरू इजरायल कसरी रह्यो भन्नुभयो, हुन त त्यो उनीहरूको ठाउँै त्यही हो ओरिजिनल्ली जेरुसलमको, अब जेसस क्राइस्टलाई झुन्डाएको ठाउँ, धार्मिक पवित्र कुराहरू त्यतातिरबाट हेर्दा ठाउँ त त्यही नै हो। अब उनीहरू अब यो क्राइसिसको यो के अरे कन्फ्लिक्टको बिचको यो द्वन्द्व पछाडिको कारणहरू चाहिँ के हो भन्नेतिर चाहिँ अब लाग्नुपर्ने के लाउँदाखेरि चाहिँ नि कुरो के हो भने सिक्स डे वारदेखि लिएर पहिलाको हिस्ट्रीतिर जानुभन्दा नि अहिले खास गरिकन चाहिँ नि अब प्यालेस्टाइनीहरू खास गरी हमास ज्युजहरूको एक्जिस्टेन्सलाई नै स्वीकार गर्दैन, बुझ्नुहुन्छ नि। अब यिनीहरूले हामीमाथि धेरै ज्यादती गरेका छन्, हाम्रो जमिन पनि हामीबाटै छिने, सबै चिजहरू भनेपछि ज्युजको एक्जिस्टेन्सलाई नै स्वीकार गर्दैनन्,
जस्तो कि अब हमासलाई त्यहाँको मान्छेहरूले कसरी लिन्छन्? I mean like full समर्थन, समर्थन नै फुल समर्थन छ
freedom फाइटरको रूपमा लिन्छन् नि त। इभन दो प्यालेस्टाइनका मान्छेहरूले मात्र होइन, इरानले, रसियाले, इभन अब अरू केही मिडल इस्टका कन्ट्रीहरूले पनि उनीहरूलाई त अब फ्रिडम फाइटरको रूपमा लिन्छन् नि, आफ्नो देशमा त हिरो भनेर मान्छन् नि।
प्यालेस्टिनियन्सको।
तर अब त्यसको पनि अब इन्टरनेसनल नर्म्स छ, रुल्स एन्ड रेगुलेसनहरू छन्, केही डिस्प्युटहरू छन् भने अब त्यो चाहिँ नि त्यत्रो कम्युनिटी, मुस्लिम कम्युनिटीहरू 57वटा राज्य छन् मुसलमानहरूको, अब एउटा मिलेर गर्नुपर्ने त्यो त खास भन्यो भने टेरिटोरी अब इजरायलले चाहिँ नि नक्सा त चेन्ज हुँदै आएको त देखिन्छ, त्यसमा त अब त्यो सबैले देखेको कुरा हो। अब यसलाई कसरी लिने भन्दा इजरायल पनि अब इकोनोमिक स्ट्रङ छ होइन, अमेरिकाको आशीर्वाद छ। अब यस्तो अवस्थामा उसले
यसलाई कसरी हेर्नुहोस्, यो कस्तो कन्फ्युजिङ छ। अमेरिकाको आशीर्वाद इजरायललाई छ कि इजरायलको आशीर्वाद अमेरिकालाई छ? किनभने यसो हेर्दाखेरि एट टाइम्स इजरायल अमेरिकामाथि डोमिनेट भएको हो कि जस्तो पनि देखिन्छ। नेतन्याहु ट्रम्पको अराउन्डमा बस्दाखेरि या भन्छ चाहिँ ऊ के अरे बाइडेनसँग मिटिङ रिजेक्ट गरेको थियो, के गरेको थियो, एकचोटि समथिङ लाइक that भएको थियो। सो पावरफुल को हो त? यसो हेर्दाखेरि चाहिँ अमेरिका पावरफुल हो, इजरायललाई सपोर्ट गरे जस्तो देखिन्छ। तर त्यस्तै सिचुएसनमा चाहिँ इजरायल पनि इन इटसेल्फ नै पावरफुल छ जस्तो लाग्छ र राइटफुली पनि, किन चाहिँ अमेरिकाको थुप्रै भने नि अघि भने जस्तो चाहे न्युज होस् चाहे फाइनेन्सियल इन्स्टिट्युसन्स होस्, त्यहाँ हेडहरू को छ भने चाहिँ मोस्टली चाहिँ जुजहरूले नै कन्ट्रोल गरेर आएको छ। यो पावर डाइनामिक्स के छ?
अब यसमा यस्तो छ, इकोनोमी फ्याक्टर तपाईँले जुन भन्न खोज्नुभयो त्यो एङ्गलबाट हेर्दाखेरि केही हदसम्म अग्री गरे पनि पावर डाइनामिक्समा त धेरै कुराहरूले फरक पार्छ, जियोग्राफीले फरक पार्छ, पपुलेसन, ह्युमन रिसोर्सले फरक पार्छ, इन्डस्ट्री टेक्नोलोजीले फरक पार्छ, होइन? अब अमेरिकाले यत्तिकै छोडिदिने हो भने त त्यो त्यहाँ अघि पहिला भन्नुभएको जस्तो बिचमा मुस्लिम कन्ट्रीहरूको बिचमा एक्जिस्ट गरेर बस्न सक्ने त अमेरिकाको सहयोग र सपोर्ट नहुने हो भने त इजरायल एक्जिस्ट गरेर बस्न सक्ने त कुनै पनि हालतमा त्यो कल्पना गर्न सकिँदैन, बुझ्नुभयो नि? तर अब तपाईँले भने जस्तो फेरि एउटा कुरा चाहिँ के सत्य हो भने अमेरिकाको जुन आफ्नो राज्यको टोटल क्यापिटल जुन छ, त्यसमा त मोर देन 50% त ज्युजहरूको नै क्यापिटल छ। त्यो चाहिँ फेरि ध्रुव सत्य हो। तर यसो भन्दैमा कि अमेरिका र इजरायलको सम्बन्ध मानव कुनै कारणले बिग्रिहाल्यो भने त्यो सबै क्यापिटल इजरायल फिर्ता ल्याउन सक्ने अवस्था पनि त होइन नि त। त अमेरिकामा सेटल भइसकेका ज्युजहरू त अमेरिकन नै हुन् नि त। खालि सम्बन्ध पो त दाजुभाइ, त्यो एउटा हिस्टोरिकल थियो होला, आफ्नो ठाउँमा थियो होला। त्यो हिसाबले त्यो चाहिँ इजरायलको आशीर्वाद अमेरिकालाई भन्न मिल्दैन कि अब यो मिलेर बसेका छन्, उनीहरूको आफ्नो पुरानो सम्बन्ध छ जुन चाहिँ नि धर्म संस्कृतिदेखि जोडिएर आएको छ, त्यो सम्बन्ध चाहिँ मजबुत छ, त्यसलाई त्यसरी बुझौँ। तर तपाईँले भने जस्तो ठ्याक्कै कसको हाबी को भन्दा चाहिँ अमेरिका सुपर पावर हो, त्यस अमेरिका त्यही हिसाबले बुझ्नुपर्ने हुन्छ।
रिसेन्ट अपडेटमा पनि अमेरिकन पोलिटिक्समा त्यो अलिकति कम्पेयर गरौँ, लाइक पहिला बाइडेन एडमिनिस्ट्रेसन हुँदाखेरि र अहिले ट्रम्प एडमिनिस्ट्रेसन हुँदाखेरि हुन त पोलिसीमा म्यासिभ चेन्जेस नै छ। दुवैजनाको प्रायोरिटीहरू डिफ्रेन्ट छ र दुवैजनाको आइडियोलोजी कम्प्लिटली नै डिफ्रेन्ट छ। बट इन्टरनेसनली हेर्दाखेरि या जियो पोलिटिक्सको पर्सपेक्टिभबाट हेर्दाखेरि not just जस्तो कि रसिया युक्रेनमा स्ट्यान्स जुन चेन्ज भयो त्यो मात्र होइन कि जस्तो इजरायलमा त त्यही नै छ, इजरायल प्यालेस्टाइनमा स्ट्यान्स सिमिलर नै छ। संसारभरि चाहिँ यो चेन्ज इन गभर्मेन्टले गरेर के कसो असर परेको छ?
अब ग्लोबल कस्तो हो भन्ने कुरा हेर्दाखेरि चाहिँ नि अब यो इजरायल प्यालेस्टाइनको लडाइँलाई त्यही मात्र सीमित गरेर हेर्ने कुरा हुँदैन। यो चाहिँ नि इरानको न्युक्लियर प्रोग्रामसँग पनि जोडिएर आउँछ है। त्यो न्युक्लियर प्रोग्रामले फेरि अब कता जोडिन्छ भन्ने कुरा हुँदाखेरि होल मिडल इस्ट, अरब कन्ट्रीहरूको एउटा शक्ति, तागत, पावरको कुराहरू आउँछ त्यहाँनिर।